सफा र कञ्चन पानीको पोखरीमा धौलागिरी, गुर्जा, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे र मानापाथी लगायत मनोरम हिमशृङ्खलाहरू देखिन्छन्। हिमाल र जङ्गलको सुन्दर प्रतिबिम्ब अनि तालमा झर्ने पात पतिङ्गरहरू चराले सफा गर्ने जनविश्वास रहेको म्याग्दीको निस्कोट बराहतालको परिचय हो। मालिका गाउँपालिका 1 निस्कोटमा करिब 2 रोपनी क्षेत्रफलमा फैलिएको बराहताल 20 फिट गहिरो रहेको अनुमान गरिएको छ भने जङ्गलको बीचमा ताल भएर पनि पातपतिङ्गर नहुनु तालको विशेषता मानिन्छ, जहाँ हरेक बिहान सबेरै दुईवटा जलहाँस जलक्रीडा गर्न आउने गरेको स्थानीयवासीहरू बताउँछन्। तिनै पक्षीले तालमा सरसफाइ गर्ने गरेको जनविश्वास छ। समुद्री सतहदेखि करिब 2300 मिटरको उचाइमा अवस्थित निस्कोट बराहताल निकै सुन्दर, आकर्षक र मनमोहक देखिन्छ। तालमा पुग्ने जोसुकै पनि यहाँको प्राकृतिक छटा र मनोरम दृश्यले मन्त्रमुग्ध हुन्छन्।
म्याग्दी जिल्ला आफैमा पर्यटकीय सुन्दरताले भरिएको जिल्ला हो। त्यसकारणले यसका हरेक ठाउँमा विभिन्न किसिमका पर्यटकीय क्षेत्रहरू असाध्यै राम्रा छन्। त्यसमध्ये यो मालिका गाउँपालिकाको यो वडा नम्बर 1 को यो निस्कोट क्षेत्रमा रहेको यो बराहताल तपाईँले यो पृष्ठभूमिमा देख्नु भएको छ। यो असाध्यै राम्रो सुन्दर ठाउँ। यो ताल मात्र होइन, यहाँको यो प्राकृतिक र यहाँबाट हामीले माछापुच्छ्रे देखेका छौँ, यसको रेन्ज, त्यसपछि गएर धौलागिरीको रेन्ज देखेका छौँ। त्यसले गर्दा यो ठाउँबाट हामीले चाहिँ यो हिमालको दृश्यलाई पनि अवलोकन गर्न सक्ने।
निस्कोट गाउँबाट आधा घण्टाको पैदल दूरीमा रहेको बराहतालसम्म कच्ची सडक पुगे पनि अन्य पूर्वाधारहरू बन्न नसक्दा यसले थप चर्चा पाउन सकेको छैन। धार्मिक अनि पर्यटकीय आकर्षणको प्रचुर सम्भावना बोकेको निस्कोट बराहतालमा आवश्यक भौतिक पूर्वाधारको विकास र पर्यटन प्रवर्धनका लागि पहल थालिएको मालिका गाउँपालिकाले जनाएको छ।
हामीले पालिकाबाट अनि वार्ड नम्बर 1बाट हामीले केही बजेटहरू पारेर यसलाई व्यवस्थापन गर्नलाई हामीले एकदमै भूमिका खेल्दैछौँ र हुँदै पनि छ। र अहिले चाहिँ यहाँ विभिन्न ठाउँबाट पर्यटकीय स्थल हो यो भनेर आउने चरणमा चाहिँ भइरहेको छ।
छिमेकी जिल्ला बागलुङको ताराखोला गाउँपालिकालाई समेत जोडेर आवश्यक पर्यटकीय पूर्वाधारहरू बनाउन सकेमा बराहताल यस भेगकै पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना देखिन्छ। प्रताप बानिया, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, म्याग्दी।